मितेनी भाउजूले र मितेनी भाउजूकी दिदीले भने बुन्टीलाई विभिन्न तरिकाले जब भिडियो खिचेको देखिसकेपछि अचानक सबैजना छोपिसकेर उनलाई जबरजस्ती भएको
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो। पुलिस भने यो बुढा
रेम्दी।
उसको मोबाइल पनि खोसेर फुटालेको दृश्य हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट।
मितेनी दाईले भने मितेनी भाउजू र मितेनी भाउजूको दिदीलाई पनि अब त लगाइसकेका छन्।
हामी त
हो दर्शकवृन्दहरू, उनीहरू भने पहिले पनि सबुत प्रमाणहरू दिलाउनको लागि भनेर चौकी लगेर थुनेका थिए।
तपाईँ त रामपुर हो नि।
थुन्दा भने त्यतिखेर थुनिसकेपछि भने उनीहरूले बयान दिने क्रममा पैसा दिएर पैसा खुवाएर पावरको पौचमा उनीहरू छुटेका थिए।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो।
हो दर्शकवृन्दहरू, यो कुरा भने कान्छी र मितेनी दाईलाई सबै कुरा थाहा भइसकेको छ र थाहा भइसकेपछि भने कान्छीले जसरी
पुलिस भने यो बुढा
रेम्दी।
पनि सबुत प्रमाणहरू जुटाउन भनेर भने मितेनी भाउजूको घरमा लुकेर भिडियो खिचेको बेलामा जब सबै प्लानहरू हामीले बनाएका थियौँ र हामीले गराएको प्लानमा सक्सेस भयो भनेर पुरा कुराहरू समीक्षा गरिरहेका थिए र उनीहरूले विभिन्न तरिकाले हामीले यसरी प्लान गराएको कारणले गर्दा सबै कुरा सपनाहरू साकार भयो, अब कसैले पनि पत्ता लगाउँदैनन् र सागरलाई यसरी हामीले फसायौँ र
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो।
मितेनी दाईकी बुढीले भने मेरो बुढालाई पनि अब आफ्नै सासूलाई पेटबाट लडाउन गुन्डाहरू लगाएर जसरी पनि हामीले जति प्रयास गरेका
पुलिस भने यो बुढा
रेम्दी।
थियौँ त्यो पनि सफल भयो। अब उनीहरू कुनै हालतमा थाहा पाउँदैनन्। अब मितेनी दाई र कान्छी कुनै हालतमा सँगै डुल्न पाउँदैनन्, किनभने आमाको बिरामी भएको कारणले गर्दा ऊ हस्पिटलमा छ र मितेनी भाउजूले भनेको दृश्य पनि हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
र मितेनी भाउजूको दिदीले मैले भनेको नाटक कहिले पनि असफल हुँदैन, जहिले पनि सफल हुन्छ, कसैले पनि थाहा पाउँदैन भनेर सल्लाह गरेका कुराहरू भने कान्छीले लुकेर रेकर्ड गरेकी थिइन् र रेकर्ड गरेर हिँड्ने क्रममा अचानक ढोकामा ठोकिएपछि थाहा पाइसकेपछि भने मितेनी भाउजू र मितेनी भाउजूको दिदी पछि
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो। पुलिस भने यो बुढा
रेम्दी।
गएर कान्छीलाई छोपेर कोठामा ल्याएका दृश्य देख्न सकिन्छ भने कान्छीले भने पहिला पहिला भने उनीहरूलाई कुटेकी थिइन् र उनीहरूले मोबाइल खोज्न खोजिरहेका छन्, त्यो भिडियो डिलिट गर भन्दा कान्छीले मानेकी थिएनन् र जसरी पनि मैले अदालतमा पेस गरेर त्यो सबै प्रमाणहरू सबुत प्रमाण देखाउँछु भनिसकेपछि भने कान्छीलाई भने मितेनी भाउजू र मितेनी भाउजूको दिदीले कुटपिट गरेको दृश्य देख्न सकिन्छ र कुटपिट गरेर त्यो हातमा भएको मोबाइल भने भुइँमा पछारेर
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो।
फुटालिदिएका हुन्छन् र कान्छी भने रोइरहेकी हुन्छन्, मेरो सबुत प्रमाण किन यसरी फुटाल्यौ, किन मलाई यसरी दुःख दिइरहेका छौ भनेर विभिन्न
पुलिस भने यो बुढा
रेम्दी।
तरिकाले भनेकी हुन्छ र कान्छीले भने विभिन्न तरिकाले बिन्ती गरेर यसो नगर्नु, तपाईँहरू गएर अदालतमा हामीले गल्ती गरेका हौँ भनेर भन्नु भनेर विभिन्न तरिकाले भन्न पठाउँदा उनीहरू कुनै हालतमा हामीले भन्ने छैनौँ, तँलाई झन्भन्दा झन् दुःख दिन्छौँ, झन् फसाउँछौँ, विभिन्न तरिकाले तँलाई अब अप्ठ्यारोमा पार्छौँ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, कान्छीले सबुत प्रमाण फेला पारेर यदि वकिलको सामु न्यायाधीशलाई पेश गरेको खण्डमा भने उनीहरू पक्का पक्की लगभग दोषीहरू फेला परिसकेका हुन्छन्।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो।
हो दर्शकवृन्दहरू, कान्छीलाई यसरी पारिसकेपछि भने कान्छीलाई त्यहाँबाट घरबाट
पुलिस भने यो बुढा
रेम्दी।
निकाल्न खोजेका थिए र कान्छीले भने त्यो फुटेको मोबाइल लिएर जसरी पनि जान खोजिँदा भने उनीहरूले त्यो मोबाइल टिप्न पनि दिएका थिएनन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट।
हो दर्शकवृन्दहरू, पहिला भने कान्छीलाई भने सलिनाले सागरसँग पहिलेदेखि माया गरेको हुनाले उनले कान्छीकै कारणले गर्दा मलाई मेरो र सागरको सम्बन्ध टुटेको हो भनेर उनले भने सबुत प्रमाणहरू फेला परेको बहाना बनाएर विभिन्न तरिकाले उनले विभिन्न कान्छीलाई मध्यरातमा बोलाएकी थिइन्।
हामी त तपाईँ त रामपुर हो नि।
त्यहाँ जाँदा भने उनले अपहरण गरेर कान्छीको मोबाइललाई पनि फुटाइसकेकी थिइन् र कान्छीलाई पनि त्यहाँ पुरामा कुटाले कुटुरो पारेकी थिइन् र कुटुरो पारिसकेपछि भने
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो। पुलिस भने यो बुढा
रेम्दी।
सर भने अचानक सलिनालाई भेट्न आएको बेलामा सलिनाले त्यहाँ आउन बोलाएकी हुँदैनन् र जबरजस्ती सर भने त्यहाँ गएका हुन्छन् र जाँदा भने त्यहाँ कुटुरो पारेर एउटा छुट्टै कोठामा राखिरहेको अवस्थामा कान्छी हुन्छन् र कान्छीले चिच्याइरहेको बेलामा उसले कान्छीको आवाज सुन्छ भनेर विभिन्न तरिकाले तडपाइरहेको हुन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, यी विभिन्न नाटकहरू गरेर कान्छीलाई फसाउनको र सागरलाई फसाएर यदि सबुत प्रमाणहरू नाबालिकालाई मारेको सागरले नै हो बनाउनु भनेर उनीहरूले लागु औषध सेवन बच्चालाई गराएर उल्टै सागरलाई पनि लागु औषध बनाउनको लागि विभिन्न माध्यमबाट इन्जेक्सनको
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात कुनै एउटा पुलिस मात्रै थियो। पुलिस भने यो बुढा
रेम्दी।
माध्यमबाट शरीरमा लागु औषध हालिदिएका थिए भने विभिन्न तरिकाले घाइते बनाएर सँगै छुटाएका थिए।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट।
विभिन्न तरिकाले सागर भने चौकीमा बसिरहेका छन् र सागरको भने सबुत प्रमाण फेला नपारेसम्म कुनै हालतमा चौकीले छोड्नेवाला छैन।
हामी त तपाईँ त रामपुर हो नि।
अब भने असार 6 गते पुनः बयान चलिरहेको छ। अब म्याद थप भएको कारणले गर्दा कान्छीले सक्दो सक्दो भन्दा सक्दो सबुत प्रमाण जुटाउनको लागि खटिएकी छन्। तर भने त्यो सबुत प्रमाण खिचेको मोबाइल भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले फुटालिसकेका छन्।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
अब भने कान्छीलाई झन्भन्दा झन् समस्या
पुलिस भन्ने यो
रेम्दी।
परिरहेको छ। हो दर्शकवृन्दहरू, अब भने मितेनी दाई पनि
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट।
विभिन्न तरिकाले कुरा गरिरहेको बेलामा उनीहरूले जसरी पनि हामीले फसायौँ।
हामी त
अब कान्छीलाई पनि विभिन्न तरिकाले उनीहरू थर्काइरहेका थिए।
तपाईँ त रामपुर हो नि।
मोबाइल फुटालिसकेपछि यदि कसैलाई भनिस् भने तँलाई राम्रो हुने छैन र तेरो फ्यामिलीदेखि सम्पूर्णलाई तनाव हुनेछ भनेको दृश्य देख्न सकिन्छ भने कान्छीले पक्कै पनि मितेनी दाईलाई फोन गरेर सबै कुरा बताएकी छन्। मितेनी दाई भने अचानक घरमा आएका छन् र मितेनी भाउजू र मितेनी भाउजूको दिदीले विभिन्न तरिकाले फसाएको बारेमा कुरा गरेको बेलामा भने अब तिमीहरू फस्यौ भनेर विभिन्न तरिकाले आएर
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भन्ने यो
रेम्दी।
थर्काएका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाइले भने आफ्नी बुढीलाई भने अब जसरी पनि तँ सासूको हालत त्यस्तो भएको छ, तँ जसरी पनि सासूको अब दिसा पिसाब स्याहार गरेर 2-3 महिना त्यहीँ बस्नुपर्छ भनेको हुन्छ भने उता मितेनी भाउजूको दिदीले किन जाने हो, किन जाने, तिमीहरू आमाको स्याहार आफै गर भनेर विभिन्न तरिकाले भनेको हुन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
तर मितेनी दाइले भने चट्कन गालामा चट्कन दुवैजनालाई हानेका हुन्छन् र एकदम तरिकाले एकदम बलियो तरिकाले प्रहार भएको छन्।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
तँलाई कसले घुस खाएर यसरी छुट्न पठाए, तिमीहरूलाई बयान गर्दा गर्दै अचानक तिमीहरू किन यसरी छुट्यौ आयौ, कसलाई
पुलिस भन्ने यो
रेम्दी।
पैसा खुवायौ भनेर विभिन्न तरिकाले थर्काएको दुवैजनालाई विभिन्न तरिकाले थर्काएको हुन्छ।
कहाँ छुट्ने?
हो दर्शकवृन्दहरू, अब तिमीहरू कुनै हालतमा यहाँ बस्ने हुन्न, तेरा माइती जतिलाई यहाँ राखेर यहाँ पाल्न सकिँदैन, अब यो घरबाट तिमीहरू जसरी पनि निस्किनुपर्छ भनेर जसरी जबरजस्ती भने मितेनी दाईले भने मितेनी भाउजूकी दिदीलाई घरबाट निकालेको छन्।
पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, मितेनी दाईले भने तिमीहरू यहाँ बस्ने होइन, अब म चापी लगाएर जान्छु भनेर विभिन्न तरिकाले उनीहरूलाई थर्काएको र किन चापी लगाउने, हामी यहाँ बस्दा के भएको छ र भनेर विभिन्न तरिकाले भन्दा भने उनीहरूलाई भने
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भन्ने यो
रेम्दी।
जसो बरजती कुटपिट गरेर जसरी पनि सातो पुत्लो उडाएको दृश्य पनि हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने?
र मितेनी दाईले त्यहाँ घरबाट जसरी पनि निकाल्छु, तैँले बुढीलाई भने तँ अब सासूको स्याहार गर्छु, स्याहार गर्नुपर्छ भनेर विभिन्न तरिकाले भनेका हुन्छन् भने मितेनी भाउजूकी दिदीलाई भने घरबाट निकाले, अब कहिले हाम्रो घरमा नआइज, तँ आउन कुनै हक छैन, अरूको फ्यामिलीमा अर्काको फ्यामिली बिगार्न तँ यो घरमा आएर अर्काको जन सन्तानलाई यस्तो गर्ने भनेर विभिन्न तरिकाले थर्काएर
पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
विभिन्न तरिकाले घरबाट निकालेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीको न्यायको लागि मितेनी दाईले धेरै योगदान गरिसकेका
पुलिस भन्ने यो
रेम्दी।
छन्। हो दर्शकवृन्दहरू, जब मितेनी दाईकी आमा लडिसकेपछि अदालतमा समावेश हुन नपाए पनि मितेनी दाईले एउटा बलियो वकिललाई समावेश गरेकै कारणले गर्दा सागरको सबुत प्रमाण फेला नपरेकै कारणले भए पनि उनले म्याद थप गराएका छन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
6-7 दिनको म्याद थप गराइसकेपछि भने अब 6-7 दिनको अवधिमा जसरी पनि सबुत प्रमाण फेला पार्नको लागि कान्छी भने तमास परेकी छन्।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
हो दर्शकवृन्दहरू, उता भने सागरको भाइलाई भने कान्छीले त्यहाँ अब कुटिसकेपछि मोबाइल फुटालिसकेपछि गएपछि मोबाइल
पुलिस भन्ने यो
रेम्दी।
फुटाइदिए भनेकै हुन्छ भने त्यहाँ भने सासूले आफ्नी सासूले भने विभिन्न तरिकाले यस्तो मोबाइल फुटाई मोबाइल फुटाई भनेको हुन्छ भने सागरको भाइले भने दाइ भाउजूको पिर नगरेर भाउजू र बुहारीको र छोराको पिर नगरेर खालि मोबाइल मोबाइल भन्नुहुन्छ भनेको छ र कान्छीले पनि माफ मागिरहेकी थिइन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, यसरी कान्छीले भने जानी नजानी मोबाइल फुटिसकेपछि यस्तो हरकत भएको थियो। हो दर्शकवृन्दहरू, अब भने झन्भन्दा झन् खतरा हुँदै गएको छ।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
मितेनी दाईले कान्छीकी मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई अब सजाय दिइसकेका छन् र उनीहरूले कुनै
पुलिस भन्ने यो
रेम्दी।
हालतमा अब उम्कन पाउने छैनन् र त्यो सबै कुरा बता भनेर विभिन्न तरिकाले अत्याएका छन् र ती गुन्डाहरू कहाँ छन् तिनीहरूलाई छिटो मगाइहाल, जसरी मगाइहाल भनेर जबरजस्ती थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, यो पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शक, अब भने कुनै हालतमा तिनीहरू छुट्नेवाला पनि छैनन् र कसैले छुटाउनेवाला छैनन्। उनीहरू भने पावरको भरमा चौकीबाट छुटेका थिए। त्यो प्रमाणहरू जुटाउन नपाउँदा उनीहरूले पैसा खुवाएर चौकीबाट निस्किएको दृश्य पनि हामीले देख्न सकिन्छ।
पहिला एकपालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
दाइले यानि कि मितेनी दाइले भने आफ्नी बुढीलाई जसरी पनि त्यो आफ्नी
पुलिस भन्ने यो
रेम्दी।
दिदीलाई जसरी पनि कपालमा समाएर जसरी पनि तैँले निकाल भनेर घरबाट निकालिहाल भनेर विभिन्न तरिकाले कपालमा हात लगाउन पठाएका छन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त
तर उनले कुनै हालतमा हात लगाउन अप्ठ्यारो मानिरहेकी छन्, किनभने आफ्नी दिदीलाई आफैले घरबाट निकाल्न गाह्रो भएको थियो।
तपाईँ त रामपुर हो नि।
त्यसकारणले मितेनि दाईले भने थर्काएर अझै पनि तैँले अझै निकालिन, तैँले हात हालिन भनेर भनेर उसले भने आफ्नी बुढीलाई समातेका हुन्छन् र उनीहरूले जबरजस्ती कपालमा लुसेर जबरजस्ती घरबाट निकालेको दृश्य पनि हामीले देख्न सकिन्छ।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात एउटा पुलिस मात्रै पुलिस भने यो रेम्दी।
र घरबाट निकालेर उसलाई भने बाहिर अन्यत्र ठाउँमा अब जेसुकै जा, जहाँसुकै जा भनेको दृश्य देख्न सकिन्छ भने मितेनी भाउजूको दिदी भने अब कहाँ जाने के गर्ने भन्ने कुनै ठेगाना छैन, किनभने उसको घरमा भने कोही मानिसहरू छैनन् र आफू एक्लै भएकै कारणले गर्दा भने त्यहाँ बहिनीको घर आएकी थिइन् र बहिनीको घर आएपछि भने विभिन्न नाटकहरू खेलिरहेकी थिइन् र सागरलाई फसाउन विभिन्न तरिकाले अपनाइरहेकी थिइन् र मितेनी दाईलाई पनि बारम्बार गुन्डाहरू लगाएर कुटपिट गराउन लगाएकी थिइन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त तपाईँ त रामपुर हो नि। पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
हो दर्शकवृन्दहरू, यसरी विभिन्न किसिमले यस्तो हरकत गरेर आफ्नै घरमा बसेर यस्तो हरकत गरेको कुरा सबै कुरा थाहा पाइसकेपछि मितेनी दाईले भने अब कुनै हालतमा पनि छोड्नेवाला पनि थिएनन् र कुनै अब भने घरबाट निकालिसकेपछि भने मितेनी भाउजूकी दिदी भने बेहाल अब न घर न बास बनेकी छन्।
पुलिस भने यो रेम्दी। कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
मितेनी दाईले भने घरबाट निकालेर गलत्याउँदै गलत्याउँदै बाहिर रहिसकेपछि भने मितेनी दाईले जसरी पनि तँलाई अब मैले एकौरो जङ्गलमा लगेर छोड्छु भनेर मितेनी भाउजूकी दिदीलाई लगेको दृश्य, गाडीमा हालेर लगेको दृश्य पनि हामीले देख्न सकिन्छ।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भने यो रेम्दी।
मितेनी दाईले भने 10-15 घन्टासम्म गाडीमा हिँडालेर एउटा घनघोर जङ्गलमा लगेर मितेनी भाउजूकी दिदीलाई छोडेको दृश्य पनि हामीले देख्न सकिन्छ।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त
र हो दर्शकवृन्दहरू, मितेनी भाउजूकी दिदीलाई एकदम डरलाग्दो जङ्गलमा 11-12 बजेको समयमा लगेर छोडिसकेपछि भने त्यहाँ छोड्न कुनै हालतमा मलाई नछोड्नु, मलाई नछोड्नु, अबदेखि म केही गर्दिनँ भनेर विभिन्न तडपिरहेको अवस्था थियो।
तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, मितेनी दाईले कुनै हालतमा मैले तँलाई माफ दिनेवाला छैन, तँ यहीँ त तडपी तडपी मोर भनेर विभिन्न तरिकाले जङ्गल एकदम घनघोर जङ्गल बाघहरू विभिन्न तरिकाले त्यहाँ डुलिरहने ठाउँमा छोडेको दृश्य देख्न सकिन्छ भने मितेनी भाउजूले जसरी पनि मलाई यस्तो नगर्नु दिदीलाई भनेर भन्दा पनि मितेनी दाईले कुनै हालतमा उनको कुरा सुनेका छैनन्।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भने यो रेम्दी। कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, अब भने ख्याक ख्याक खुक खुक पारिसकेका छन् र अब पक्कै पनि गुन्डाहरूको बारेमा बताउने छन्। हो दर्शकवृन्दहरू, मितेनी भाउजूलाई भने पहिले पनि तैँले आफ्नो सासूलाई स्याहार सुसार गर्ने हक हुन्छ, त्यस कारणले तँ अब सासूको स्याहार स्याहार गर्नुपर्छ, के एक कौडी पनि सम्पत्ति लाँदिन भनेर मलाई डिभोर्स गरेर जा, नत्र तैँले त्यही सासूको स्याहार सुसार गर्नुपर्छ भनेर भनेको दृश्य पनि देख्न सकिन्छ।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भने यो रेम्दी। कहाँ छुट्ने?
हो दर्शकवृन्दहरू, अब भने मितेनी भाउजूकी दिदी भने जङ्गलमा एक्लै तडपिरहेकी छन्।
पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त
विभिन्न तरिकाले भूतहरू आएको दृश्य पनि हामीले देख्न सकिन्छ।
तपाईँ त रामपुर हो नि।
डर लाग्दा भूतहरू आएर मितेनी भाउजूलाई चारैतिरबाट, मितेनी भाउजूकी दिदीलाई चारैतिरबाट घेरेको दृश्य पनि हामीलाई देख्न सकिन्छ। मितेनी भाउजूको छाता पुत्लो गएको छ र त्यहाँ कोही पनि छैनन्।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै
घनघोर जङ्गलमा एक्लै भएका कारणले उनी भने रातभरि त्यही विभिन्न डरहरू, विभिन्न बाघ घोडादेखि लिएर विभिन्न तरिकाका डरलाग्दा जनावरहरू भएको कारणले त्यहाँ विभिन्न तरिकाले भूतहरू प्रेतहरू डुलिरहेको दृश्य पनि देख्न सकिन्छ र विभिन्न तरिकाले ती भूतहरूले घोडा लिएर विभिन्न तरिकाले मितेनी भाउजूकी दिदीलाई प्रहार गर्न लागेको दृश्य देख्न सकिन्छ।
पुलिस भने यो रेम्दी। कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट। हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, ऊ भने अचानक भूतहरू आएर घोडा प्रहार गरेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने मितेनी भाउजूकी दिदीको सातो पुत्लो गएको छ र अब कहिल्यै मैले यस्तो गर्दिनँ भन्ने बनाउनको लागि मितेनी दाईले यस्तो हरकत गरेका थिए।
पहिला एक पालि म आउँदाखेरि यहाँ घर रहेको जात चिन्ने एउटा पुलिस मात्रै पुलिस भने यो रेम्दी।
अब भने सागरको बारेमा सबै प्लानहरू बताउने पक्का पक्की भइसकेको छ। अब भने सागरले न्याय पाउँदछन्।
कहाँ छुट्ने? पोखरा जाने बाटो यो हो, पारीबाट।
अब सबुत प्रमाणहरू फेला लगभग लगभग परिसकेका छन् र अब असार 6 गते अदालतमा पेश हुने बेलामा भने अब त्यो सबै कुराहरू थाहा भइसकेपछि अब भने सागरले न्याय पाउनेछन् र उनीहरू भने अब जेल चलान हुने पक्का पक्की भइसकेको छ।
हामी त तपाईँ त रामपुर हो नि।
हो दर्शकवृन्दहरू, कान्तिपुर सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। शुभ दिन, शुभ पर्व, बाँकी पर्व शुभमय रहोस्। धन्यवाद।
रेम्दी।